श्रावण 13 गते बुधबारको दैनिक राशिफल। नमस्कार, यहाँहरू सम्पूर्णलाई अध्यात्म ज्योतिष परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। साउन 13 गते पूर्णिमाको दिन बुधबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ, कुन राशिलाई राम्रो, कुन राशिलाई नराम्रो, के गर्दा राम्रो हुन्छ, मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा गर्नेछु र प्रत्येक राशिको अन्तिममा शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र, भाग्यबल, आजको विशेष उपाय बताउनेछु। भिडियोलाई पुरै हेरेर सुनेर अगाडि बढ्नुहोला भन्दै आउनुहोस् सबैभन्दा पहिला सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट दशम स्थानमा गएर मकर राशिमा गोचर गरेको छ। दशम भावमा बसेको जुन चन्द्रमा छ यसले तपाईलाई आज कार्यक्षेत्रमा जुन तपाईको चाहिँ कामको क्षेत्र छन्, जुनसुकै क्षेत्र होस्, तपाईले गर्ने काम त्यो काममा चाहिँ तपाईको सिद्धि हुन्छ, सफलता मिल्छ, एउटा नयाँ उचाइ तपाईले हासिल गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज मान सम्मान कमाउने दिन हो। आज तपाईहरूले आफ्ना मनोकांक्षाहरू पूरा गर्न सक्नुहुनेछ। मेहनत गरे अनुसारको, परिश्रम गरे अनुसारको फल तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईले आँटे ताकेको काममा तपाईका घर परिवार, इष्टमित्र, साथीभाइले पनि तपाईलाई साथ दिन्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। स्वास्थ्यमा कुनै समस्या थियो भने पक्कै पनि सुधारको बाटोमा जाने देखिन्छ। हुन त आज तपाईलाई कुनै अप्रत्याशित कामबाट लाभ हुने देखिन्छ। आज तपाईले कुनै यसभन्दा पहिला गर्नुभएका कामहरूको लाभ लिन सक्नुहुनेछ र सोच्दै नसोचेको काममा खट्नुपर्ने स्थिति पनि तपाईलाई रहन सक्छ। आज विभिन्न अवसरहरू प्राप्त हुनेछन् भने आज बढुवा हुने पनि चान्सेस देखिएको छ। आज तपाईको कर्मक्षेत्र निकै सक्रिय रहनेछ। त्यसले गर्दाखेरि आज लामो समयदेखि अड्किएका रोकिएका महत्त्वपूर्ण कामहरू आफ्नो बुद्धिमत्ताले, पराक्रमले सुचारू गर्न सक्नुहुनेछ। नोकरी पेसामा हुनुहुन्छ भने माथिल्लो निकाय वा वरिष्ठ व्यक्तिबाट भरपूर सहयोग अनि प्रशंसा मिल्नेछ। आज आर्थिक दृष्टिकोणले आजको दिन निकै सकारात्मक छ। तपाईको लगनशीलता र कठोर परिश्रमको फलस्वरूप आम्दानीका नयाँ स्रोतहरू पहिलाउन सकिनेछ। आज सोचे भन्दा राम्रो लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। समाजमा तपाईको मान प्रतिष्ठा बढ्ने देखिएको छ। पिता वा घरका अभिभावकको मार्गदर्शन र आशीर्वादले जीवनका ठूला निर्णय लिन सहज हुनेछ। पारिवारिक वातावरण सुखद र उत्साहजनक रहनेछ। प्रेममा निकटता छाउनेछ, सम्बन्धमा अझ मजबुती छाउनेछ। आजको दिन मन प्रसन्न रहनेछ। आज घुमघाममा दिन व्यतीत हुनेछ। विद्यार्थीहरूका लागि एकदम राम्रो छ। पठन पाठनमा आएका समस्याहरू हटाउन सक्नुहुनेछ र आज कुनै रिजल्टको पर्खाइमा हुनुहुन्छ भने त्यो रिजल्ट राम्रो आउनेछ। गृहिणीहरूका लागि आज व्यस्त रहने दिन हो। शरीर एक्टिभ रहनेछ। कृषि पशुपालनको क्षेत्रमा पनि तपाईँ आजको दिन एकदम लाभ लिन सक्ने दिन रहेको छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने व्यक्तिले आज के हुन्छ भनेर फलको आश गर्ने होइन, कर्म गर्ने दिन रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईले लक्ष्मी स्तोत्र अथवा श्री सूक्त, पुरुष सूक्त पाठहरू चाहिँ आफैले गर्ने अथवा सुन्ने गरेर अगाडि बढे एकदम राम्रो हुनेछ। अब त्यो सुन्नका लागि भिडियो चाहिएमा तपाईले हामीलाई फेसबुक, वाट्सएप, भाइबरमा म्यासेज गर्नुहोला, हामीले भिडियो उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ रहेको छ खैरो, शुभ दिशा दक्षिण, इष्टदेवता लक्ष्मी। ओम श्रीम यो मन्त्र कमसेकम 15 पटक जपे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट नवौं भाव भाग्य भावमा मकर राशिमा गोचर गरिरहेको छ। मकर राशिमा भाग्यस्थानमा यो बस्दाखेरि तपाईलाई आज भाग्यको पूर्ण रूपमा साथ मिल्नेछ। आज आफ्ना इष्टमित्रहरूसँग तपाईको घुलमिल हुन सक्नुहुनेछ। नयाँ साथीभाइहरूसँग तपाईको भेटघाट हुन सक्छ। आज सरसल्लाह गर्ने, भेटघाट गर्ने खालको दिन छ। आज अलिकति तपाईँ व्यावहारिक बन्नुपर्छ हैन। आज अरूबाट ज्ञान लिनुपर्छ हैन, आफूले सिकेको कुरा अरूलाई सिकाउनुपर्छ भन्ने खालको दिन छ भने आज तपाईहरू पद ओहदामा, एउटा विशेष पद ओहदामा रहेर काम गर्दा नजिकका व्यक्तिहरूको चाहिँ तपाईले कुनै विशेष कार्य सम्पन्न गरिदिँदा व्यक्तिहरू प्रसन्न रहनेछन् भन्ने खालको दिन हो। आजको दिन प्राय सबै कामहरू तपाईका सहजै सम्पन्न हुने देखिन्छ। उच्च शिक्षा, अध्ययन वा अनुसन्धानमा जोडिएका व्यक्तिहरूका लागि आजको दिन विशेष उपलब्धिमूलक रहनेछ। यदि नयाँ योजना सुरु गर्ने वा वैदेशिक रोजगारी तथा यात्राको प्रयासमा हुनुहुन्छ भने आज सकारात्मक समाचार तपाईले सुन्न पाउनुहुनेछ। आज आर्थिक रूपमा दिन बलियो रहने देखिएको छ। रोकिएका कारोबारहरू पुनः सुचारू हुन सक्छन् र पुराना लगानीबाट राम्रो प्रतिफल प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा नयाँ सम्झौता वा विस्तारको लागि अवसर मिल्नेछन्। धार्मिक वा परोपकारी कार्यमा आज तपाईको मन जानेछ, जसले तपाईलाई असीम मनमा शान्ति र आनन्द दिनेछ। पारिवारिक वातावरण आध्यात्मिक र सौहार्दपूर्ण बन्नेछ। माता पिता, विशेष गरेर पिताको मार्गदर्शन र आशीर्वादले तपाईको जीवनमा ठूलो ऊर्जा थप्नेछ। आज कुनै धार्मिक अनुष्ठान अथवा यात्रा अथवा मांगलिक कार्यको योग बनेको छ। आजको दिन स्वास्थ्य राम्रो रहेको छ। प्रेममा रहेका जनका लागि पनि आज राम्रो छ। मठ मन्दिर जाने हैन, आफ्नो प्रेमिकासँग त्यस्तो किसिमको दिन छ। अनि आफ्ना चाहनाहरू पुरा हुनेछन् आफ्नो प्रेमीसँग भेट्ने कुराहरू। त्यस्तै गरेर आज कृषि पशुपालनको क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्नुहुन्छ। सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरू अलिकति सचेत रहनुपर्ने देखिन्छ। सबै कुरामा एकदम राम्रो रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईले भगवान शिवजीको बिहान उठेर स्मरण गरी रुद्रीपाठ आफैले गर्ने अथवा सुन्नुभयो भने एकदम राम्रो हुन्छ। यदि तपाईँ रुद्रीपाठ सुन्नका लागि भिडियो खोज्नु भएको छ भने हामीलाई वाट्सएप, भाइबर अथवा मेसेन्जरमा मेसेज गर्नुभयो भने हामीले रुद्रीपाठको भिडियो उपलब्ध गराउनेछौँ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय, यो मन्त्र कमसेकम 11 पटक जपे राम्रो हुनेछ। आज तपाईलाई भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट आठौं भावमा मकर राशिमा गोचर गरिरहेको छ। आठौं भावमा रहेको चन्द्रमालाई अशुभ भनिन्छ, तर हामीले केवल चन्द्रमाका आधारमा मात्रै यो राशिफल बताएका छैनौँ, सबै ग्रहलाई हेर्छौँ। त्यसो गर्दाखेरि आत्तिनु पर्दैन। आजको दिन हो अष्टमको चन्द्रमा, त्यसले अलिकति प्रभाव पार्छ, त्यसैले अलिकति सतर्क रहनुपर्छ, अलिकति संयमित रहनुपर्छ, नआत्तिने हैन, हतार नगर्ने यो बानी भइदियो भने तपाईले चाहिँ राम्रो लाभ लिन सक्नुहुनेछ। आज कार्यस्थलमा सोचेभन्दा अलि फरक परिस्थिति आउन सक्छ, त्यसैले हतारमा कुनै निर्णय नलिनुहोला। त्यस्तै गरेर आजको दिन तपाईले गोप्य योजनाहरू र अनुसन्धानमूलक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि भने आज सफलता मिल्नेछ, तर तपाईका गोप्य कुराहरू, गोप्य योजनाहरू बाहिर नआओस्, यो कुरालाई तपाईले ख्याल गर्नुहोला। सहकर्मीहरूसँग, पार्टनरसँग, साथीभाइहरूसँग अनावश्यक तर्क वितर्कमा पर्नुभन्दा आफ्नो काममा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुन्छ। आर्थिक मामिलामा आज विशेष सावधानी अपनाउनु आवश्यक छ। नयाँ क्षेत्रमा ठूलो लगानी गर्न वा कसैलाई ऋण दिनका लागि आजको दिन उपयुक्त छैन। त्यस्तै गरेर आजको दिन सकेसम्म खर्चलाई कन्ट्रोल गर्नुहोला। पारिवारिक जीवनमा परिवारका समस्याहरू आफैले तत्काल हल गर्ने कोसिस गर्नुहोला। परिवारका कुरा घरभन्दा बाहिर जान नदिनुहोला। आज तपाईहरू बाटो काट्दा, सवारी साधन चलाउँदा अथवा कुनै पनि क्षेत्रमा काम गर्दै गर्दाखेरि अलिकति सतर्कता अपनाउनु होला। आज तपाईलाई जस्तै भान्सामा काम गर्दाखेरि अब हँसिया चक्कुले काट्न सक्छ अथवा चाहिँ आगोले पोल्न सक्छ अथवा करेन्ट लाग्न सक्छ हैन, अथवा भनौँ सामान्य चोटपटकको योग भएको कारणले तपाईहरू अलिकति स्वास्थ्यप्रति पनि सजग रहनुपर्छ र खानपानमा पनि विचार पुर्याउनुपर्छ। खानपानमा एकदम सादा खाना खानुपर्ने देखिन्छ हैन। अब बाहिर हिँड्दाखेरि, अब बाइकमा हिँड्दै हुनुहुन्छ भने आफ्नो सवारी साधन ठिक भए नभएको हेर्ने, पछाडि बस्दै हुनुहुन्छ भने हेलमेट लगाउने, यो सबै कुराहरू एकदम आफ्नो सुरक्षाका कुराहरू पनि ख्याल गर्नुहोला। आज विद्यार्थीहरूका लागि अलि धेरै मेहनत गर्नुपर्छ, सामान्य मेहनतले हुँदैन र रिजल्ट अलिकति भने जस्तो नआउँदा निराशा लाग्न सक्छ, शरीरमा आलस्यता छाउन सक्छ हैन। त्यस्तै गरेर आज घरमा रहेका गृहिणीहरूका लागि अत्यन्तै व्यस्त हुने दिन हो भने घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि आज घरको यादले सताउन सक्छ, सामान्य तपाईँलाई केही समस्याहरूले सताउन सक्छ भन्ने दिन हो। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूलाई आज लान्छना, अपमान सहनुपर्ने स्थिति रहन सक्छ। नआत्तिनुहोला, सजग रहनुहोला। कृषि पशुपालनमा पनि सजग रहनुपर्ने देखिन्छ। आजको दिनलाई राम्रो बनाउनका निमित्त तपाईले विशेष गरेर भगवान गणेशलाई सम्झिएर गणपति अथर्व शीर्ष पाठ सुन्नुहोला, पढ्नुहोला, एकदम राम्रो हुन्छ। भिडियो चाहिएमा हामीलाई म्यासेज गर्नुहोला, तपाईलाई पक्कै पनि हामीले भिडियो उपलब्ध गराउनेछौँ। भने आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी बुध ग्रह, शुभ रङ रहेको छ निलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। ओम गम गणपतये नमः कमसेकम 21 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 45% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट सातौं स्थानमा मकर राशिमा गोचर गरेको छ। सप्तम स्थानको चन्द्रमालाई राम्रो भनिन्छ। सप्तमी धनलाभम धनस्त्री लाभम भनिन्छ। त्यसो गर्दाखेरि आज तपाईलाई धन लाभ हुने सङ्केत छ, स्त्रीको माध्यमबाट लाभ हुने सङ्केत छ हैन। यो मतलब विपरीत लिङ्गीबाट लाभ हुन्छ। छोरा मान्छे हुनुहुन्छ भने छोरी मान्छेको माध्यमबाट, आमा, दिदीबहिनी, छोरी, श्रीमतीको माध्यमबाट लाभ हुन्छ। अब स्त्री हुनुहुन्छ भने पुरुषको माध्यमबाट हैन, महिलाहरूका लागि आफ्नो श्रीमान, छोरा, बुवा, दाइभाइबाट लाभ हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि आज रहेको छ। विशेष गरेर पार्टनरबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न तपाईहरूले सक्नुहुनेछ। आतिथ्यपूर्ण सम्मान तपाईलाई प्राप्त हुनेछ। आजको दिन स्वादिष्ट भोजन मिल्नेछ हैन, रमजममा समय बित्नेछ, घुमघाम हुनेछ, भ्रमण हुनेछ। आज पर्यटनसँग सम्बन्धित व्यवसाय गर्ने व्यक्तिहरूले अथवा त्यससँग सम्बन्धित ट्राभल गर्ने व्यक्तिहरूले एकदम राम्रो लाभ लिन सक्नुहुनेछ। आज आनन्द र रमाइलोका लागि खर्च पर्च हुने र अति बढ्न सक्छ भन्ने देखिन्छ। आज आफ्नो पार्टनरलाई, आफ्नो जीवनसाथीलाई खुसी गराउन उपहार दिने खालको दिन पनि रहेको छ। आजको दिन आर्थिक बौद्धिक क्षेत्रमा प्रगति गर्न सक्नुहुनेछ। दैनिक काम धन्दा बन्द व्यापारबाट लाभ लिन सक्नुहुनेछ। त्यस्तै गरेर आज तपाईँले भौतिक सुख साधनका चिजबिज खरिद गर्न सक्नुहुनेछ। सवारी साधन खरिद गर्न, नयाँ काम सुरु गर्न, लगानी गर्न आजको दिन राम्रो रहेको छ। त्यस्तै गरेर आजको दिनमा तपाईँहरू जति पनि विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूका लागि राम्रो छ। आज विद्यार्थीहरूको कहीँ कतै यात्रा हुन सक्छ, भ्रमण हुन सक्छ अथवा नजानेको कुरा सिक्न सकिन्छ भन्ने दिन छ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि आज राम्रो रहेको छ। समाजको जनसमर्थन तपाईलाई राम्रो मिल्नेछ। कृषि पशुपालनको क्षेत्रमा पनि भने जस्तै फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुपालनमा एउटा नयाँ विधि अपनाएर अगाडि बढ्दाखेरि तपाईलाई राम्रो हुन्छ। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईले माता सरस्वतीको आराधना गरेर अगाडि बढ्दा राम्रो हुन्छ। माता सरस्वतीका द्वादश सरस्वती नाम स्तोत्र तपाईले चाहिँ पाठ गर्ने अथवा आफूले भन्ने गर्नु भने एकदम राम्रो हुन्छ। त्यो भन्न आएन भने भिडियो हेरेर सुन्दा पनि हुन्छ। यदि भिडियो चाहिएमा हामीलाई कमेन्ट म्यासेज गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी चन्द्रमा, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता सरस्वती। सरस्वतीको मन्त्र ओम वाग्देव्यै नमः कमसेकम 11 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट छैटौं भावमा मकर राशिमा गोचर गरिरहेका छन्। छैटौं भावको चन्द्रमालाई अब राम्रो भनिन्छ हैन। छैटौं भावमा बसेको चन्द्रमाले तपाईले अब शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ, प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको एउटा ऊर्जावान दिन तपाईका लागि रहेको छ। आज तपाईले आँटे ताकेका क्षेत्रहरूमा साथ सपोर्ट प्राप्त गर्न सक्नुहुनेछ। बौद्धिक रूपमा गरिने प्रतिस्पर्धाहरू, अब बुद्धिको रूपमा, बुद्धिको चाहिँ गरिने प्रतिस्पर्धाहरू एकदम लाभदायी हुनेछन् हैन। तपाईले आज अलिकति आफ्नो चाहिँ इगोमा, आफ्नो चाहिँ रिस रागमा, आफ्नो चाहिँ बोलीमा कन्ट्रोल गर्न सक्नुभयो भने शत्रुमाथि पनि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। विद्यार्थी भाइ बहिनीहरूका लागि आज थोरै दौडधुप हुन सक्छ, थोरै थाकेको महसुस हुन सक्छ, तर तपाईले दौडधुप गरे पनि, थोरै थाकेको महसुस गरे पनि तपाईले परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धामा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरू अलिकति व्यावहारिक बन्नुपर्ने देखिन्छ र अलिकति समयअनुसार चल्न सक्नुपर्छ भन्ने दिन हो। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीबाट तपाईलाई लाभ हुनेछ। आज नयाँ स्थानको भ्रमण गर्ने योजना बन्न सक्छ। आज तपाई अरूको विचारबाट प्रभावित हुन सक्ने दिन हो। विद्यार्थी भाइ बहिनीहरूका लागि आज पठन पाठनमा राम्रै हुनेछ। नयाँ काम सुरु गर्न, वैदेशिक काममा चाहिँ लगानी गर्न अथवा त्यसको चाहिँ प्रक्रिया सुरु गर्न राम्रो छ। धर्ममा तपाईको रुचि बढ्नेछ। राजनीतिक क्षेत्र, खेलकुदको क्षेत्रबाट पनि तपाईले लाभ लिन सक्नुहुन्छ भन्ने दिन हो भने पारिवारिक वातावरण सामान्य र शान्त रहनेछ। आज सामाजिक जीवनमा तपाईको पराक्रम र स्पष्ट नीतिको कदर हुनेछ। त्यस्तै गरेर आज प्रेम सम्बन्धमा निष्ठा र समर्पण भाव बढ्नेछ, तर अनावश्यक बहसबाट भने तपाई जोगिनुहोला। आजको दिनमा तपाईहरूले चाहिँ व्यापार व्यवसायमा कडा मेहनतपछि राम्रो आम्दानी हुनेछ। अनावश्यक खर्चहरू स्वत रोक लाग्नेछन्। कानुनी वा अदालतसँग सम्बन्धित मुद्दा मामिलामा फैसला हुनु छ भने नतिजा तपाईको पक्षमा हुनेछ। आजको दिनलाई तपाईहरूले एकदम राम्रो बनाउनका निमित्त हजुरहरूले यहाँनिर विशेष गरेर भगवान शिवजीको आराधना गर्ने, बिहान उठेर रुद्री पाठ गर्ने, रुद्री पाठ सुन्ने गर्नुभयो भने एकदम राम्रो हुन्छ। आज हजुरहरूले अब रुद्री पाठ आफूलाई गर्न आउँदैन भने भिडियो सुन्नुहोस् हैन, सुन्दा घरमा बजाउँदा पनि लाभ हुन्छ। यदि त्यो भिडियो चाहिएमा हामीलाई कमेन्ट म्यासेज गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता भगवान शिव। शिवजीको मन्त्र ओम नमः शिवाय कमसेकम 11 पटक जपे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट पाँचौं भावमा मकर राशिमा गोचर गरेको छ। पञ्चम भावको चन्द्रमालाई राम्रै भनिन्छ। पञ्चम भाव भनेको ज्ञान बुद्धिको भाव हो। त्यसले गर्दाखेरि तपाईको बौद्धिक क्षमतामा एकदम वृद्धि हुनेछ। अध्ययन अध्यापनमा आज सफलता मिल्नेछ। तपाईको कला कौशलता तपाईले देखाउन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईले कार्यमा लाभ लिन सक्नुहुनेछ। मान सम्मान प्राप्त हुनेछ। तपाईको ख्यातिमा वृद्धि हुनेछ। तपाईलाई त्यो महसुस हुनेछ। इष्टमित्र आफन्तजनबाट पूर्ण रूपमा साथ सहयोग प्राप्त हुनेछ। आजको दिन साहित्यिक क्षेत्र, रचनात्मक क्षेत्रप्रति तपाईको रुचि झुकाव बढ्नेछ। त्यस्तै गरेर आज गीत सङ्गीत कला साहित्य मा लागेका व्यक्तिले राम्रो प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईको कार्य सम्पादन गर्ने शैली र बौद्धिक चातुर्यताको सबैले प्रशंसा गर्नेछन्। उत्तरषाढा नक्षत्रको पनि प्रभाव आज रहन्छ। त्यसले गर्दाखेरि कार्यस्थलका कठिनभन्दा कठिन समस्याहरू आफ्नै विवेक र ज्ञानले सजिलै तपाईले समाधान गर्न सक्नुहुनेछ। आजको दिन तपाईहरूका लागि आर्थिक दृष्टिकोणले सकारात्मक देखिएको छ। बुद्धिमत्तापूर्वक गरिएका निर्णयले तपाईलाई आर्थिक रूपमा मजबुत बनाउनेछ। सेयर बजार, सेयर लगानी वा सृजनात्मक क्षेत्रबाट सोचेभन्दा राम्रो लाभ प्राप्त गर्न सक्नुहुनेछ भने प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन आत्मीय र रोमाञ्चक रहनेछ। जीवन साथी वा प्रेमी प्रेमिका बीचको असमझदारी हटेर सम्बन्धमा अझ बढी प्रगाढता आउनेछ। सन्तान पक्षबाट खुसीको खबर सुन्न पाइनेछ वा उनीहरूको प्रगतिले मन हर्षित हुनेछ। पारिवारिक वातावरण सुखद र प्रसन्न रहनेछ। सौहार्दपूर्ण वातावरण रहनेछ।
आज स्वदेशमा रहेका व्यक्तिहरूका लागि पनि राम्रो छ भने विदेशमा रहेका व्यक्तिहरूले पनि आज लाभ लिन सक्नुहुनेछ। घर गृहस्थमा रहेका गृहिणीहरू व्यस्त रहन सक्नुहुनेछ। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूलाई आज अलिकति दौडधुप हुनेछ। आज शारीरिक भन्दा पनि मानसिक बढी दौडधुप रहनेछ। व्यवस्थापन मिलाउने कुरामा तपाईँ व्यस्त रहनुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा रहने जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आजको दिनलाई तपाईले एकदम राम्रो बनाउनका निमित्त तपाईले भगवान विष्णुको विष्णु सहस्रनाम पाठ आफैले गर्ने अथवा सुन्ने मात्रै गर्नुभयो भने पनि एकदम राम्रो हुन्छ। विष्णु सहस्रनामको भिडियो सुन्नका लागि आवश्यकता परे तपाईले हामीलाई कमेन्ट म्यासेज गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 5, राशि स्वामी रहेको छ बुध ग्रह, शुभ रङ रहेको छ हरियो, शुभ दिशा रहेको छ पूर्व। आजका इष्टदेवता भगवान विष्णु। ओम नमो भगवते वासुदेवाय यो मन्त्र कमसेकम 12 पटक जपेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 55% भाग्यबल रहेको छ। अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट चारौं भावमा मकर राशिमा गोचर गरेको छ। चतुर्थ भावको चन्द्रमालाई मध्यम भनिन्छ, तर हामीहरूले अन्य ग्रहहरूलाई पनि हेरेका छौँ। त्यसले गर्दाखेरि आजको दिन तपाईका लागि राम्रो रहेको छ। आजको दिन तपाईको ध्यान परिवारमा केन्द्रित हुनेछ। आज अलिकति मन चञ्चल रहनेछ। कहाँ जाउँ, कसो गरौँ, के गरौँ, यो गरौँ कि नगरौँ कि किसिमको मन अलिकति चञ्चल रहनेछ। स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला, खानपानमा विचार पुर्याउनुहोला। आज तपाईलाई साथ सहयोग दिने व्यक्तिहरू धेरै हुनेछन्। साथ सहयोगको आधारमा तपाईले विलम्ब भएका कामहरू, रोकिएका कामहरूलाई पनि सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हो। तर आज तपाईले कुनै काम गर्दै हुनुहुन्छ भने अरूलाई नभनिकन गोप्य रूपमा आफ्नो काम आफैले गरेको राम्रो हो। अरूलाई भन्दाखेरि काम बिगार्दिन सक्छन्, हैन? तपाईले एकदम नजिक मानेको परिवारभित्रकै व्यक्तिले त्यो काममा चाहिँ ईर्ष्या गर्न सक्छन्, हैन? त्यो भएको कारणले एक्लै गर्नुहोस्, आफ्नो काम कसैलाई नभन्नुहोस्, त्यो राम्रो हुन्छ। आज घर परिवारमा रमाइलो जमघट, भेटघाटको वातावरण बन्ने देखिन्छ। अभिभावक वर्गका लागि सन्तानका समस्या हल गर्नपट्टि आज लाग्नुपर्ने देखिन्छ। घरयासी व्यस्तता बढ्छ। साना कुराले आज घरमा समस्या पैदा गर्न सक्छ। बिग्रिएका सम्बन्ध सुधार गर्न आज तपाईले प्रयत्न गर्नुपर्ने देखिन्छ। वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूले आज लाभ लिन सक्नुहुनेछ भने स्वदेशमा दौडधुप बढी हुनेछ। आज तपाईहरूका लागि, विद्यार्थीहरूका लागि आजको दिन कस्तो रहेको छ त भन्नुहुन्छ भने विद्यार्थीका लागि आज पारिवारिक कुराहरूले गर्दा फोकस गर्न पाइन्न, त्यसले गर्दाखेरि इक्जामहरू, इन्टरभ्यूहरू बिग्रिन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिन आर्थिक रूपमा निकै अनुकूल रहनेछ। भौतिक सुख सुविधाका वस्तु, घरको सजावट वा सवारी साधन खरिदमा धन खर्च हुन सक्छ, जसले तपाईलाई दीर्घकालीन रूपमा फाइदा र सन्तुष्टि दिनेछ। नयाँ सम्पत्ति जोड्ने वा स्थिर लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिन कदम चाल्न सकिन्छ। पुराना अड्किएका काम बन्नाले आर्थिक लाभ हुनेछ। कृषि पशुपालनको क्षेत्रमा तपाईलाई लाभ हुनेछ भने आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले आज समाजमा के भइरहेको छ भन्ने कुरा बुझेर अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। आजको दिनलाई राम्रो बनाउन तपाईले बिहान उठेर दुर्गालाई सम्झेर दुर्गा सप्तशती चण्डी पाठ गरेको अति राम्रो, नसके पनि कमसेकम दुर्गाका 108 नाम भएको स्तोत्र, दुर्गा शतअष्टोत्तर नाम स्तोत्र, देवी अथर्वशीर्ष पाठ गर्नुहोला, एकदम राम्रो हुन्छ। पाठ गर्न नसके भिडियो सुने मात्र पनि राम्रो हुन्छ। भिडियो चाहिएमा हामीलाई वाट्सएप भाइबरमा म्यासेज अथवा युट्युबमा कमेन्ट गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशिस्वामी शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता माता दुर्गा। ओम दुम दुर्गायै नमः कमसेकम 9 पटक जप गरेर अगाडि बढे तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 65% भाग्यबल रहेको छ। अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट तेस्रो भाव तृतीय भावमा मकर राशिमा गोचर गरेको छ, जसले आज तपाईको मन प्रसन्न रहनेछ भन्ने संकेत गरेको छ। दैनिक काम धन्दा बन्द व्यापारबाट तपाईले आज लाभ लिन सक्नुहुनेछ। आध्यात्मिक क्षेत्र धर्म कर्मप्रति तपाईको रुचि बढ्नेछ। सेवामूलक कार्यहरू परोपकारी काममा तपाई खट्न सक्नुहुन्छ। आज तपाईले कसैको उद्धार गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईका लागि सकारात्मक वातावरण बन्नेछ। दिन दुखी गरिब असहाय भोका नाङ्गालाई सहयोग गर्दा तपाईलाई ठुलो आशीर्वाद मिल्छ र तपाईको आगामी दिनलाई सहज हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईको दिन ऊर्जाले युक्त, साहसले युक्त दिन छ। आज तपाईको आत्मविश्वास पराक्रम उच्च रहनेछ। त्यस्तै गरेर आजको दिन तपाईले जस्तोसुकै अप्ठ्यारा जिम्मेवारीलाई पनि पूरा गर्न सक्नुहुनेछ। सञ्चार, मिडिया, लेखन, कला, IT वा यात्रासँग सम्बन्धित काममा हुनुहुन्छ भने आजको दिन ठुलो सफलता मिल्नेछ। पुराना रोकिराखेका कामहरूलाई आफ्नै हिम्मत र नयाँ रणनीतिले सुचारू गराउन सकिनेछ। कार्यस्थलमा सहकर्मीहरूको पूर्ण साथ रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन निकै बलियो र आशाजनक रहेको छ। छोटो दूरीको व्यावसायिक यात्राबाट सोचेभन्दा राम्रो आर्थिक लाभ हुनेछ। नयाँ व्यापारिक योजनामा लगानी गर्नका लागि आजको दिन उपयुक्त छ। दाजुभाइ वा साझेदारको सहयोगमा आर्थिक स्थिति सुदृढ रहनेछ। पारिवारिक वातावरण उत्साहजनक रहनेछ। प्रेम सम्बन्धमा प्रेमी प्रेमिका बीच आपसी विश्वास र निकटता बढ्नेछ। आज आफ्नो पार्टनरसँग छोटो रमाइलो यात्रा गर्ने दिन रहेको छ। विद्यार्थीका लागि आज तपाईले मेहनत गरे अनुसारको फल मिल्छ। परीक्षा प्रतियोगितामा राम्रो तपाईले लाभ लिन सक्नुहुन्छ। रिजल्ट राम्रो आउँछ भन्ने दिन हजुरहरूका लागि हो। कृषिको क्षेत्र, राजनीतिक क्षेत्र हैन, यी क्षेत्रहरूबाट पनि तपाईले आज राम्रो लाभ लिन सक्नुहुनेछ। खेल क्षेत्रमा पनि राम्रो देखिएको छ। उन्नति प्रगतिको योग बनेको छ। आजको दिनलाई तपाईले एकदम राम्रो बनाउनका लागि भगवान गणेशको आराधना गरेर गणेश अथर्व शीर्ष पाठ आफैले गर्नुहोस्, सके आफैले गर्नुहोस्, नसके चाहिँ भिडियो सुन्नुहोस्। सुने मात्र पनि तपाईहरूलाई राम्रो हुन्छ। भिडियो सुन्नका लागि, हेर्नका लागि तपाईले हामीलाई वाट्सएप भाइबरमा म्यासेज अथवा यसैमा कमेन्ट गर्न सक्नुहुनेछ, जहाँ गणेश अथर्व शीर्षको भिडियो मिल्नेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी मङ्गल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढी तपाईलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट दोस्रो भावमा मकर राशिमा गोचर गरिरहेको छ। दोस्रो भावमा गोचर गरेको यो चन्द्रमाले आज तपाईलाई सोच्दै नसोचेको क्षेत्रबाट लाभ दिन सक्छ। आज तपाईले धेरै समयदेखि भेटघाट नभएका आफन्तजन, इष्टमित्र, साथीभाइहरूसँग भेटघाट गर्न सक्नुहुनेछ। आज कुल कुटुम्बसँग, आफन्तकोसँग चाहिँ भेटघाट भलाकुसारीमा दिन व्यतीत हुनेछ। आज तपाईहरूले इष्टमित्र साथीभाइबाट साथ प्राप्त गर्न सक्नुहुनेछ र आज साथीभाइ इष्टमित्रका लागि तपाईहरूले खट्नुपर्ने दिन पनि तपाईका लागि रहनेछ। राम रमाइलोमा समय व्यतीत हुनेछ। आजको दिन तपाईको बाणीमा अद्भुत आकर्षण र प्रभाव रहनेछ। त्यसले गर्दाखेरि बाणीको प्रभाव निकै रहनेछ। विशेष गरी बैंकिङ क्षेत्र, शिक्षण क्षेत्र, वकालत क्षेत्र, परामर्श क्षेत्र अथवा व्यापार व्यवसायमा हुनुहुन्छ भने आजको दिन ठुलो सफलता हात लाग्न सक्छ। कार्यस्थलका वरिष्ठ व्यक्तिहरू तपाईको क्षमता र बोलीबाट प्रभावित हुनेछन्। आर्थिक दृष्टिकोणले आजको दिन निकै मजबुत र फलदायी रहनेछ। धनभावमा चन्द्रमाको उपस्थिति र अन्य ग्रहको स्थितिले हेर्दाखेरि आज तपाईको आर्थिक रूपमा रहेका समस्याहरू हल हुने देखिन्छ भने आज तपाईको बचतमा पनि वृद्धि हुनेछ। नयाँ आर्थिक लगानीका अवसरहरू तपाईलाई प्राप्त हुनेछन्। पैतृक सम्पत्ति वा पुराना लगानीबाट पनि राम्रो लाभ मिल्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। पारिवारिक वातावरण अत्यन्तै मधुर, सुखद र आत्मीय रहनेछ भने आज परिवारका सदस्यहरूसँग बसेर स्वादिष्ट भोजनको अवसर लिने स्थिति रहन सक्छ। बोलीकै भरमा बिग्रिएका सम्बन्धहरू सुधार्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा रहेकाहरूका लागि आजको दिन निकै राम्रो छ। स्वास्थ्य मजबुत रहनेछ। विद्यार्थीहरूले आजको दिन राम्रै लाभ लिन सक्नेछन्। नयाँ कुराहरू सिक्न सक्छन्, आफ्नो प्रतिभा देखाउन सक्छन् भन्ने दिन रहेको छ भने विदेशमा रहेका जनहरूले आर्थिक रूपमा आज केही लाभ लिन सक्नुहुनेछ। घरमा बस्ने गृहिणीहरूका लागि आज परपाहुनाको सेवा सत्कार गर्ने, अतिथि सम्मान गर्ने दिन रहनेछ। त्यस्तै गरेर राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा रहेका व्यक्तिहरूले सानो कुराले सबैको मन जित्न सक्ने, जनसमर्थन बटुल्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई एकदम राम्रो बनाउन तपाईँले बिहान उठेर माता लक्ष्मीलाई स्मरण गर्ने, माता लक्ष्मीलाई सम्झेर श्री सूक्त पाठ आफैले गर्न आउँछ भने आफैले गर्ने, आउँदैन भने भिडियो सुन्ने अथवा चाहिँ घरमा बजाइदिइराख्दा मात्रै पनि तपाईँलाई लाभ हुन्छ। श्री सूक्तको भिडियो चाहनुहुन्छ भने तपाईँले हामीलाई वाट्सएप भाइबरमा म्यासेज अथवा यसैमा कमेन्ट गर्न पनि सक्नुहुनेछ, भिडियो उपलब्ध हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण दिशा। आजका इष्टदेवता रहनु भएको छ माता लक्ष्मी। ओम श्रीम यति मात्रै मन्त्र कमसेकम 23 पटक जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईँको आफ्नै राशि मकर राशिमा गोचर गरेको छ। स्वक्षेत्रे अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरीय अनुसार आजको दिन निकै राम्रो छ। आज तपाईँहरूको आत्मबलमा वृद्धि हुनेछ। आज तपाईँको जीवनमा केही न केही नयाँ कुराहरू हुन्छ। आज तपाईँ एउटा नयाँपनको चाहिँ बाटोमा चाहिँ जानुहुन्छ भन्ने दिन देखिन्छ। आज धेरै क्षेत्रहरूमा प्रतिस्पर्धा होलान्, तर प्रतिस्पर्धा भए हुन्छन् भनेर नआत्तिनु होला। प्रतिस्पर्धाबाट लाभ लिन सक्नुहुनेछ। आजको दिनमा साथ सपोर्ट गर्ने व्यक्तिहरू धेरै हुनेछन्, जसले तपाईँलाई भित्रैदेखि एउटा खुसी मिल्नेछ। हुन त आज तपाईँ भित्रको एउटा क्षमता, तपाईँको एउटा स्वभावमा पनि निखारता आउने देखिएको छ। आज त कार्य क्षेत्रमा तपाईँले जहाँ तपाईँले काम गर्नुहुन्छ त्यहाँ तपाईँको एउटा चाहिँ बोल्ने शैली, तपाईँको चाहिँ एउटा चाहिँ काम गर्ने शैली देखेर चाहिँ मानिसहरू तपाईँप्रति आकर्षित हुनेछन्। नयाँ कार्ययोजना सुरु गर्न, व्यापारमा नयाँ कदम चाल्न वा नयाँ जिम्मेवारीको साथ सम्हाल्नका लागि आजको दिन निकै उत्तम छ। आर्थिक रूपमा आजको दिन अनुकूल बन्ने देखिन्छ। आज तपाईँको आफ्नै सुझबुझ र मेहनतका कारण धन आगमनका नयाँ बाटोहरू खुल्नेछन्। व्यापार व्यवसायमा नयाँ ग्राहक वा ठूला सम्झौताहरू हात पर्न सक्छन्। दीर्घकालीन लगानीका लागि योजना बनाउन आजको दिन उपयुक्त छ। भौतिक सुख सुविधा र व्यक्तिगत आवश्यकतामा धन खर्च भए तापनि त्यसैमा तपाईँको मन पनि सन्तुष्ट हुनेछ। पारिवारिक रूपमा आजको दिन राम्रो छ। जीवनसाथीसँगको सम्बन्धमा आत्मीयता, भरोसा, मधुरता छाउनेछ। प्रेम सम्बन्धमा एकअर्काप्रति समर्पण चाहिँ अझ बढ्ने देखिन्छ। सामाजिक दायरा फराकिलो बन्नेछ। समाजमा तपाईँको मान सम्मान चाहिँ बढ्नेछ र स्वास्थ्यमा समस्याहरू आएका थिए भने स्वास्थ्यमा पनि आज तपाईँहरूको लाभ हुने देखिएको छ। त्यस्तै गरेर आजको दिन विद्यार्थीहरूका लागि परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धाबाट लाभ लिन सक्नुहुनेछ। आज तपाईँले गरेको निर्णय सार्थक हुनेछ। एउटा कुरा के छ भन्दाखेरि तपाईँले आफ्नो इगोलाई चाहिँ बाहिर आउन नदिनुहोस्, इगोपन नदेखाउनुहोस् हैन, किनकि घमण्डले व्यक्तिहरूलाई जहिले पनि टाढा गराउँछ, निराश गराउँछ, असफलता दिन्छ। जति झुकिन्छ, जति नम्र भइन्छ त्यति सफलता मिल्छ। त्यसैले आफ्नो इगोपन आउन नदिनुहोस् हैन। विद्यार्थीहरूका लागि पनि राम्रो छ भने आज नयाँ काम गर्न पनि राम्रो छ। अझ पुराना कामलाई निरन्तरता दिँदा अझ धेरै राम्रो हुन्छ। यात्राका लागि आजको दिन राम्रो रहेको छ। घर गृहमा रहेका गृहिणीहरूका लागि आज व्यस्त हुने, धर्मकर्ममा रुचि बढ्ने दिन हो भने राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा आज सकारात्मक प्रभाव तपाईँको बन्नेछ। कृषि पशुपालनको क्षेत्रमा तपाईँहरूका लागि आजको दिन लाभदायी रहनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईँहरूको आय आर्जनमा वृद्धि हुन्छ, नआत्तिनुहोला। आजको दिनलाई एकदम राम्रो बनाउनका लागि तपाईँले बिहान उठेर हनुमानजीलाई सम्झेर आजको दिन राम्रो होस् भनेर हनुमान चालिसा सके 3 पटक, नसके 1 पटक पाठ गर्नुहोला। पाठ गर्न सक्ने स्थिति छैन, अब कहीँ हुनुहुन्छ भने भिडियो भए पनि सुन्नुहोला। यदि तपाईँलाई भिडियो आवश्यकता परे हनुमान चालिसाको हामीलाई फोन म्यासेज कमेन्ट गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रङ रातो, शुभ दिशा पूर्व। आजका इष्टदेवता हनुमान। ओम हम हनुमते नमः मन्त्र कमसेकम 21 पटक जपे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ। अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट 12औं भावमा मकर राशिमा गोचर गरेको छ। 12औं भावमा रहेको चन्द्रमालाई अलिकति अशुभ, द्वादश स्थाने रुजम धननाश भन्छ, तर हामीले चन्द्रमा सँगसँगै अन्य ग्रहलाई पनि हेर्ने भएको कारणले अरू ग्रहको कुरा हेर्दाखेरि आत्तिनु पर्ने चाहिँ छैन। हुन त आजको दिन द्वादशको चन्द्रमा भएको कारणले मन तपाईँको अस्थिर रहन सक्छ, चञ्चल रहन सक्छ। त्यही भएर अलिकति संयमित रहने, धैर्य धारण गरेर अगाडि बढ्ने गर्नुपर्ने देखिन्छ। खर्चमा नियन्त्रण गर्न सके लाभ लिन सक्नुहुनेछ। आज कार्यस्थलमा दौडधुप अलि बढी हुन सक्छ, कामको चाप अलि बढी हुन सक्छ, जसले तपाईलाई थाकेको महसुस गराउन सक्छ। तर तपाईको त्यहीँनिर वैदेशिक रोजगारसँग सम्बन्धित कुराहरूमा भने तपाईलाई लाभ हुनेछ। विदेश अध्ययन गर्न चाहनुहुन्छ, भिजा तयारी गरिरहनु भएको छ, अन्तर्राष्ट्रिय व्यापारसँग जोडिनु भएको छ, आयात निर्यातका कुरामा जोडिनु भएको छ भने सकारात्मक खबर सुन्न पाइनेछ। दूरदराज वा विदेशसँग सम्बन्धित काममा सोचे अनुरूप सफलता मिल्नेछ। आर्थिक मामलामा आज अलि सतर्क रहनुपर्छ। अनावश्यक वा सोच्दै नसोचेको क्षेत्रमा तपाईँको धन खर्च हुन सक्छ। त्यसैले अलिकति आफ्नो चाहिँ बजेट बनाएर आज मैले यति खर्च गर्न सक्छु, मेरो चाहिँ यति स्थिति छ भनेर घाँटी हेरेर हाड निल्ने कोसिस गर्नुभयो भने पक्कै राम्रो हुनेछ। आज नयाँ काम सुरु गर्न, नयाँ लगानी गर्नका लागि दिन त्यति राम्रो उपयुक्त छैन। बरु पुराना कामलाई अगाडि बढाउँदा लाभदायी हुन्छ। विदेशबाट वा अनलाइन माध्यमबाट धन आगमनको ढोका खुल्नेछ। पारिवारिक जीवन आज तपाईँको सामान्य रहनेछ। घरमा सानातिना विवादहरू हुन सक्छन् र अलिकति सामाजिक कार्य वा परोपकारी क्षेत्रमा तपाईँको मन अलिकति बढ्नेछ र केही सामान्य कुराले गर्दाखेरि सम्बन्धमा दरार आउन सक्छ, ख्याल गर्नुहोला। बाटो काट्दाखेरि हैन, अब सवारी साधन चलाउँदाखेरि अलिकति ख्याल गर्नुहोला। चोटपटकको योग तपाईँहरूका लागि बनिरहेको छ। ढिलै भए पनि काम बिस्तारै बन्छन्, दोहोऱ्याएर तेर्याएर काम गर्नुहोस्, नआत्तिनुहोस् हैन। र अरू व्यक्तिलाई एकदम आँखा चिम्लिएर धेरै विश्वास नगर्नुहोस्, किनकि आँखा चिम्लिएर विश्वास गर्दा त्यहाँनिर विश्वासघात हुन सक्छ। त्यो कुरालाई एकदम ख्याल गर्नुहोला। तपाईँलाई कसैले झुक्क्याउन सक्छ, फसाउन सक्छ, त्यो कुराहरूलाई ख्याल गर्नुहोला र खानपानमा पनि विचार पुर्याउनुहोला। मौसमी रुगाखोकी, ज्वरो जस्ता कुराहरू अथवा मौसमी अब यो भाइरल किसिमका रोगहरू, यस्ता कुराहरूले तपाईँलाई सताउन सक्छन्। आज कर्मचारी वर्गहरू अफिसमा काम गर्दाखेरि एकदम ख्याल गर्नुपर्छ हैन। तपाईँ अब ख्याल नगर्ने, ठिक छ भन्ने तरिकाले अगाडि बढ्ने, नहेरिकन सिग्नेचर गर्ने जस्तो बानी छ भने तपाईँलाई त्यसले डुबाउँछ, र भोलि एउटा चाहिँ ठुलो तपाईँले हानि बेहोर्नु पर्ने हुन्छ। त्यो कुरालाई ख्याल गर्नुहोला। राजनीति क्षेत्र, सामाजिक क्षेत्र पनि आज सामान्य छ हैन। अब काम गर्ने कालु मकै खाने भालु भने जस्तो हुनसक्छ। तपाईँको मेहनत अर्कैले त्यसको चाहिँ अब लाभ लिन सक्छ हैन। कृषि पशुपालनमा पनि दिन ठिकै छ, नआत्तिनुहोला। आजको दिनलाई राम्रो बनाउन तपाईँले बिहान उठेर भगवान गणेशको स्मरण गरी गणेशका नामहरू स्मरण गर्ने, गणेश अथर्व शीर्ष भन्ने गणेशको अत्यन्त प्रिय पाठ हुन्छ। गणेश अथर्व शीर्ष पाठ चाहिँ तपाईहरूले सुन्नुहोला, पढ्नुहोला, एकदम राम्रो हुन्छ। भिडियो गणेश अथर्व शीर्षको चाहिएमा हामीलाई वाट्सएप भाइबर गर्नुहोला। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। ओम गम गणपतये नमः मन्त्र 21 पटक कमसेकम जपेर अगाडि बढे तपाईँलाई राम्रो हुनेछ। आज भाग्यको 50% भाग्यबल रहेको छ। अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त भन्दा आज चन्द्रमा तपाईको राशि लग्नबाट 11औं भावमा मकर राशिमा गएर गोचर गरेको छ। मकरको 11औं भावको चन्द्रमालाई राम्रो मानिन्छ। आज तपाईले यति कुरा बुझ्नुहोस् कि तपाईको हात रित्तो हुँदैन र तपाईले गरेको मेहनत त त्यसै खेर जाँदैन है। मेहनत गरे अनुरूपको फल मिल्छ र केही न केही तपाईलाई धनलाभ हुन्छ अथवा कुनै उपहार प्राप्ति हुन्छ, कुनै ठाउँमा तपाईलाई मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईले आँटे ताकेका काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आजको दिन तपाई अलिकति चाहिँ व्यावहारिक बन्नुपर्ने देखिन्छ।
केटाकेटीपनाले, हेलचक्राइले तपाईँको महत्त्वपूर्ण काम बिग्रिन सक्छ। तपाईँ व्यवहारिक बन्ने हो भने अप्ठ्यारो परिस्थितिलाई पनि सहज बनाउन सक्नुहुनेछ। दैनिक काम धन्दा बन्द व्यापारबाट सोचे जस्तो लाभ हुनेछ। पशु व्यवसायमा एकदम राम्रो लाभ हुनेछ। अभिभावक वर्गहरूका लागि सन्तानले खुसी दिनेछन्। सन्तानको योग बनेको छ भने कृषि क्षेत्रमा पनि आज सन्तोषजनक स्थिति रहेको छ। पैतृक धन सम्पत्तिबाट लाभ हुनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आज पठन पाठन अध्ययनमा रुचि बन्नेछ र कुनै परीक्षा प्रतियोगिता इन्टरभ्यूहरू हुँदैछन् भने त्यहाँ लाभ लिन सक्नुहुनेछ। रिजल्ट राम्रो आउनेछ, नआत्तिनुहोला। हुन त आज आम्दानी सँगसँगै खर्च पनि बढ्न सक्छन्, अब तर पनि अब खर्च भए पनि राम्रै ठाउँमा हुन्छ, त्यस्तो आत्तिनुपर्ने केही छैन हैन। त्यो कुराहरू ख्याल गर्नुहोला। आज प्राकृतिक स्रोत साधनबाट तपाईँलाई लाभ हुनेछ। आज तपाईँले घरमा नयाँ चिजवस्तुहरू किन्न सक्नुहुन्छ, जस्तै कपडा किन्न सक्नुहुन्छ, मोबाइल किन्न सक्नुहुन्छ, घरका लागि चाहिने अरू चिज किन्न सक्नुहुन्छ अथवा जग्गा जमिनमा लगानी गर्न सक्नुहुन्छ भन्ने पनि देखिएको छ। आज राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रमा लागेका व्यक्तिहरूका लागि पनि दिन राम्रो रहेको छ। एकादश भावमा चन्द्रमाको गोचर, जसले गर्दाखेरि आम्दानीका नयाँ र दीर्घकालीन स्रोतहरू पहिलाउन तपाईँहरूले सक्नुहुनेछ। साथीभाइ तथा ठुला दाजुभाइहरूसँगको सम्बन्ध अझ आत्मीय र सहयोगपूर्ण तपाईँका लागि बन्नेछ। पारिवारिक वातावरण सुखद प्रसन्न रहनेछ। घरमा रहने गृहिणीहरूका लागि आज घर परिवारले गरेको कामबाट तपाईँ खुसी हुने दिन हो भने अब घर बाहिर रहेका जनहरूका लागि आज परिवारसँग कुरा गर्दा परिवारका कुराले तपाईँलाई सन्तुष्टि दिलाउनेछ। आजको दिनलाई एकदम राम्रो बनाउनका निमित्त तपाईँले माता सरस्वतीको बिहान उठेर चाहिँ ध्यान गर्ने, चिन्तन गर्ने, हे आमा भगवती सबै कुरा दिनुभएको छ, मलाई बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्ने, माता सरस्वतीका 12वटा नामले युक्त द्वादश सरस्वती नाम स्तोत्र पाठ गर्नुहोला। त्यसको भिडियो सुन्नुहोला। त्यो भिडियो चाहिएमा हामीलाई वाट्सएप भाइबरमा म्यासेज अथवा युट्युबमा कमेन्ट गर्न सक्नुहुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 2, राशि स्वामी बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता माता सरस्वती। ओम वाग्देव्यै नमः मन्त्र 23 पटक जप गर्नुहोला, राम्रो हुनेछ। आज भाग्यको 85% भाग्यबल रहेको छ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो त थियो आजको राशिफल, मेष राशिदेखि मीन राशिसम्मका 12वटा राशिहरूको राशिफल। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्छ? भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ? अनि तपाईँ मसँग भेट्न चाहनुहुन्छ अथवा ज्योतिष परामर्श लिन चाहनुहुन्छ अथवा कुनै रत्न, रुद्राक्ष, यन्त्रहरू खोजिरहनु भएको छ, ग्रह शान्ति पूजापाठहरू लगाउन खोज्नु भएको छ भने तपाईँले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ। काठमाडौँभन्दा बाहिर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले मलाई वाट्सएपमा, भाइबरमा, फेसबुक मेसेन्जरमा जोडिएर घरमै बसी बसी त्यसको लाभ लिन सक्नुहुनेछ। भने एकदम तपाईँहरू यदि कहीँ व्यक्ति एकदम बिहान बेलुका खान पनि गाह्रो छ हैन, आफ्नो चाहिँ के ग्रहले होला कस्तो होला भन्ने त्यस्ता व्यक्तिहरू हुनुहुन्छ, एकदम खाना लाउनै गाह्रो भएका व्यक्तिहरू त्यस्ता कोही हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले शनिबारको दिन कन्ट्याक्ट गरेर आउनुहोला। तपाईँहरूका लागि निःशुल्क हामीले चाहिँ चिना पनि हेरिदिनेछौँ। यो जानकारी गराउँदै अहिले भने बिदा हुन्छु। सबैको दिन जय होस्, मङ्गल होस्।